यो बाटो चाहिँ तपाईँको सिधा विराट चोक पुगिन्छ होइन। यो पूर्व जाने बाटोमा नेता चोक हुँदै हुँदै पुरा पहिला पहिला चाहिँ एकचोटि आएको थियौँ हामी। थार चाहिँ बवाल रहेछ है, तर राजस्थानवाला रहेछ यार, हरामी यार है। गाडी चाहिँ लोड भइसक्यो होइन, तर बिल चाहिँ हिजो आएन, कम्प्युटर सफ्टवेयर बिग्रियो अरे। अनि यो चाहिँ हामी भुजा लोड गरेको, यो दाईको गाडी, यहाँ दाई यता हुनुहुन्छ, दाई गाडी यता, दाई गाडी डिब्बा त्यहाँ अगाडि, अनि हाम्रो गाडी चाहिँ यता छ। अनि भुजा चाहिँ तपाईँ कसरी बन्दो रहेछ भन्दा बालुवा ल्याउने, यसरी बालुवा राख्ने, अनि बालुवा सुकाउने, अनि बालुवामा भुजा भुटेर छ नि भुजा हुँदो रहेछ होइन, टक्क लगाएर। यहाँ चाहिँ अब हाम्रो चाहिँ यहाँनिर भात पकाउन आँटेको च्वाचे है गाइज, आजको खाना चाहिँ च्वाचे। बाहुन सबै बाहुन हो फेरि यहाँ, तर सबलाई चल्ने मात्रै च्वाचे रहेछ। अझै बाहुनलाई अरू चल्दैन, च्वाचे मात्रै होइन, चल्दैन। टक्क लाएर बिहान हामी चाहिँ होइन तरकारी किन्न हिँड्दैछौँ पुष्पलाल चोकसम्म। यहाँबाट बाटो चाहिँ मस्त छ है, दाइ र म हिँड्यो हो तरकारी किन्न। गाडी चाहिँ होइन हिजै लोड भएको, तर बिल चाहिँ अहिलेसम्म आएन। अनि हाम्रो चाहिँ खाना पाकिसक्यो होइन, खाना पकाएर आएको। अन्त दाइहरू हुनुहुन्छ, यता चाहिँ फ्याक्ट्रीमा गएर थर्काएर आएको, गाडी खाली गरिदिनु पऱ्यो कि होइन। बाबुजी यता हुन्छ, अनि दाइ यता टक्क लाएर मासु भात है गाइज, मासु भात यस्तै हो ट्रक लाइफ होइन। नेपालमा चाहिँ एक दिन लोड 3 दिनमा बिल आउँछ होइन, यस्तै छ। फाइनल्ली हामी चाहिँ 3 दिनको बसाइपछि निस्किसक्यौँ होइन हाम्रो गन्तव्यको लागि। हाम्रो चाहिँ लाहानको लोड हो होइन, भुजा लोड गरेको थियौँ। अनि यहाँ दिदीले चाहिँ मस्त टिकटक बनाइरहनु भएको थियो, दिदीको टिकटक पनि भाइरल होस्। अहिले चाहिँ बन्द गर्नुभयो,
कहिले बनाइरहेको?
अघिदेखि बनाइरहेको थिएँ। यो चाहिँ विराटनगरको पुष्पलाल चोक भन्ने ठाउँ रहेछ होइन। यहीँबाट छिराइदिनु न। लच्किँदो। अहिले चाहिँ हामी टक्क लाएर कोशी ब्यारेज पुग्न आँटिसक्यौँ होइन। हाम्रो चाहिँ 2 दिन बसाइपछि आज फर्किँदैछौँ। अनि हाम्रो गाडी अहिले खाली हुन्छ भन्दै नि, हाम्रो गाडीको रफ्तार चाहिँ अहिले अलिकति बढी छ, 80-85 होइन, यस्तै छ। धेरै के कुदाउनु, अब भुजा लोड हो। यहाँबाट कोशी ब्यारेज होइन, अनि कोशी ब्यारेजबाट अगाडि हामी गएर 0 माइलबाट भित्र जाने हो। हामी 7 बजीसम्म आइपुग्छु भनेको छ, मजाले खाली गरिदिन्छु आउनु भन्दै थियो। अब हेरौँ 6 बजे नै पुगिन्छ पुग्न त, तर टाइम चाहिँ 7 बजेको राखिदिएको, हतार गरेर किन कुदाउनु भनेर, तर बाटै खाली भएपछि कुदाउनु पऱ्यो गाइज। कुनै बेला 56वटा ढोका खोल्ने कोशी ब्यारेज होइन, अहिले 6वटा पनि ढोका खुल्ला छैन। यस्तो छ गाइज कोशी ब्यारेजको हालत। कहिलेकाहीँ 56वटा ढोका खुल्ला हुन्छ होइन, कहिलेकाहीँ 6वटा पनि खाली छैन। यो 3टा 4वटा 5वटा रहेछ होइन खुल्ला, 5वटा ढोकाले पुगेको छ।
उता होला नि
5वटा, अब उता 2-3टा खोले होला, धेरै खोल्यो भने। पानीको मात्रै छैन कि, एकदमै लो। सप्तकोशी है गाइस, सप्तकोशी। केही पानी छैन कि। अहिले त एउटा त्यहाँ घर बनाएर बस्छु भन्दा पनि हुने गरेको छ बिचमा होइन, पानीको मात्रै छैन।
अरू बेला पनि डुबाउँदैन,
लोड गरेको चौथो दिन होइन, बल्ल अनलोड भयो माल चाहिँ। बिल चाहिँ हाम्रो हिजो आयो हाम्रो गाडीको, अनि त्यो दाइहरूको पनि आएछ बेलुका बिल होइन दाइको। जे होस् सबैको निस्क्यो होइन, नत्र हाम्रो मात्रै निस्क्यो होला भनेको थिएँ मैले, निस्केछ। अब यहाँ माल झार्दै हामी चाहिँ सुखीपुरमा होइन, सिराहा जिल्ला। अब हामी यहाँबाट निस्किन्छौँ खाली गरेर, भर्खर खाली गर्नु सुरु भइसक्यो, टाइम लाग्दैन। अहिले चाहिँ टक्क लाएर होइन हामी खाली गरेर हामी पुग्न आँटिसक्यौँ ढल्केबर। अब चाहिँ यहाँबाट 5 किलोमिटर हो ढल्केबर, ढल्केबरबाट हामी चपुर जान्छौँ। अनि आज चाहिँ हाम्रो बसाइ चपुरमा हुन्छ घरतिर। भोलिबाट चाहिँ हामी अफिसियल रूपमा निस्किन्छौँ पूर्वतिर चाहिँ। अब त्यति नआउने हिसाबले होइन, धेरै आइयो पूर्व, धेरै दिन बस्यो, धेरै आइयो भन्दा पनि। अनि यो स्ट्रिङमा योहरू हालेको भर्खर होइन, यो हालेको यतापट्टि देख्दा यस्तो झलर सलर हालियो।
अलिकति हल्का गाडी त डेकोरेसन हान्नै पर्यो। यहाँ चाहिँ अब हामी बाइकवालाहरूको चाल चाहिँ यस्तै हुन्छ होइन, हाम्रोतिर। माया साँच्चै बाइकवालालाई चाहिँ जति गरे पनि हुँदैन, हतारै हुन्छ, बाटै छोड्दैन होइन। ठिकै छ।